Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढिरहेको छौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टर पढाइरहेको थिएँ। कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ हामीले डिफ्रेन्ट टाइप अफ प्रब्लम्सहरू सल्भ गर्दै थियौँ र त्यो सल्भ गर्ने क्रममा चाहिँ मैले योभन्दा अगाडिको सिरिजमा चाहिँ तपाईहरुको लागि भनेर एउटा चाहिँ के गराइदिएको थिएँ, नर्मल क्वेसन थियो यो त, एउटा भनेको सजिलो खालको लङ क्वेसन एन्सर, एसआई र कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ डिफ्रेन्सवाला थियो एउटा। त्यसै गरी अर्को चाहिँ हाम्रो के थियो भन्दा सेमी एनुअल र एनुअलवालाको होइन, सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको डिफ्रेन्सवाला क्वेसन थियो। त्यहाँबाट हामीले डिफ्रेन्स पत्ता लगाउनु पर्ने खालको थियो। एउटामा चाहिँ हामीले प्रिन्सिपल पत्ता लगाउनु पर्ने थियो है, प्रिन्सिपल पत्ता लगाउनु पर्ने थियो सेमी के अरे सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टवालाको भने योभन्दा अगाडिको सिरिजमा चाहिँ हामीले सेमी एनुअल र एनुअल कम्पाउन्ड इन्ट्रेस्टको डिफ्रेन्स दिएको हुन्छ, त्यहाँबाट हामीलाई प्रिन्सिपल पत्ता लगाउनु पर्नेछ। यो खालको क्वेसन चाहिँ सल्भ गरिरहेको छौँ अहिले र यस्तो खालको केही यो भयो, यस्तो खालको क्वेसन सल्भ गरिरहेको थियौँ। टाइप 5 भनेको थिएँ र टाइप 5 मा अब हामी अहिले पनि टाइप 5 नै प्र्याक्टिस गर्छौँ अलिकति, अनि योभन्दा नेक्स्ट अर्को सिरिजदेखि चाहिँ हामी टाइप 6 सुरु गरौँला है त। टाइप 5 को नै क्वेसन लिएको छु मैले अहिले पनि, हेर्नु है त क्वेसनले के के भन्छ। म क्वेसन सार्छु, यहाँनिर क्वेसन दिएको छ। यो टाइप 5 को कति नम्बर हो? 4 भने पछाडि 5, टाइप 5 को 4 कि 3? यो 3 थियो, यो 3 भने पछाडि यो चाहिँ 4 भयो है त। टाइप 5 को 4 नम्बर हेर्नुहोस् है के भन्दैछ। If the compound interest on a sum of money compounded semi-annually in 1 year at 10% per annum be rupees 40 more than the compound interest on the same sum compounded annually भनेर भनेको छ। Annually in the same time भनेपछि टाइम पनि एउटै रहेछ है त। Same time and at the same rate, find the sum। ल क्वेसन ल्याइसकेको छु। सिनारियो उही हो पहिलाको जस्तै, हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट दिएको हुन्छ सेमी एनुअल र एनुअल भनेर दुईटा खालको, अनि त्यसबाट हेरेर चाहिँ हामीले तिनीहरूको डिफ्रेन्स दिएको हुन्छ, डिफ्रेन्सबाट फर्मुला लगाएर चाहिँ हामीले प्रिन्सिपल निकाल्नु पर्ने हुन्छ। अनि अब क्वेसन नै पढौँ एकचोटि के भनिरहेको छ क्वेसनले। यहाँनिर if the compound interest on a sum of money, कति केही अमाउन्ट मनी चाहिँ रहेछ, त्यो मनीमा चाहिँ के भनिरहेको छ भन्दाखेरि some amount money is semi annually, पहिला सुरुमा सेमी एनुअल्ली कम्पाउन्डेड भनेर भनेको छ, semi annually compounded in 1 year है, टाइम पनि दिएको रहेछ र रेट दिएको छ 10% पर एनम बी यति भनेको छ। कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ हामीलाई यति मोर देन है, मोर देन कम्पाउन्ड इन्ट्रेस्ट र तिनीहरूको डिफ्रेन्स दिएको रहेछ भनिसके पछाडि, मोर भनिसके पछाडि डिफ्रेन्स 40ले बढी छ भन्न खोजेको के, अनि more than CI on the same sum भनेपछि त्यही प्रिन्सिपलमा compounded annually in the same time भनेको त्यही अवधिको लागि, त्यही वर्षको लागि, सेम रेट भनेको त्यति नै रेटमा भनेर भन्न खोजेको हो। क्वेसनले भनेको चाहिँ के भन्दा सिआई कम्पाउन्डेड एनुअल्ली भन्दा कतिले बढी रहेछ, प्लस 48ले है, 48ले के रहेछ मोर, के अरे 40ले मोर रहेछ सिआई सेमी एनुअल चाहिँ भने पछाडि के हुने भयो त? यिनीहरू दुईटा बिचको डिफ्रेन्स भनेको 40 रहेछ। अब हामीले यस्तो भइसके पछाडि हामीलाई त लगभग लगभग कुराहरू त थाहा भइसक्यो। अब फर्मुला एड गर्ने कुरा मात्रै हो। फर्मुला लगायो भने त ठ्याक्कै एन्सर आउँछ, होइन त? ल, अब हामी एकचोटि फर्मुला लगाएर हेर्छौँ है त, के के हुने रहेछ त। यहाँनिर पहिला गिभन कुरा चाहिँ लेख्नु पर्यो है। गिभन कुराहरू हेर्नु पर्दाखेरि हामीलाई रेट दिएको छ, रेट are भने है त मैले। रेट कति दिएको छ? रेट दिएको छ 10%। अनि हामीलाई अर्को के भनेको छ? टाइम दिएको छ है। टाइम कति दिएको छ? टाइम टी भनेको 1 इयर, 1 इयर दिएको छ। अनि त्यस पछाडि हामीलाई क्वेसनले भनेको छ, आफैले भनेको छ है, सेमी एनुअल चाहिँ 40ले, रुपिस 40ले मोर छ कम्पाउन्ड एनुअलवाला कम्पाउन्ड इन्ट्रेस्ट भन्दा 40ले मोर छ भनेपछि डिफ्रेन्स 40 रहेछ है त। ल, के भन्न पाइयो? According to question, CI semi एनुअलवाला is greater than CI एनुअलवाला by rupees कतिले भनेको छ? 40ले। That is, यसलाई हामीले म्याथमेटिकल्ली लेख्नु पर्दा कसरी लेख्छौँ? CI semi annual minus CI annual is equals to 40 भनेर लेख्न सकिन्छ। अर अब के गर्ने हो? अब त त्यही फर्मुलाकै कुरा हो, अरू कुरा त हामीलाई थाहा छँदैछ। अर फर्मुला लगाउने है। अब सेमी एनुअलको फर्मुला के हुन्छ होला त? सेमी एनुअलको फर्मुलामा त्यस्तो केही धेरै चेन्ज हुँदैन, दुईवटा कुरा चेन्ज हुन्छ र दुईवटा कुरा चेन्ज पनि दुईकै हुन्छ है, दुईकै दुईवटा कुरा चेन्ज हुन्छ है। याद गर्नुहोस् है, प्लस are by कति? 200। 200, मैले दुईकै कुरा भनेको थिएँ नि, दुई अनि टु टाइम्स टी, यहाँ पनि टु टी, दुईकै कुरा भयो यहाँ पनि है। ल, फर्मुला सम्झिने त्यसरी, minus one minus P one plus R by 100, यो एनुअल भएर है, माइनस वान, यो भनेको कति? 40 है त। अब हामी के गरौँ, यहाँनिर एउटा पी छ र यहाँनिर एउटा पी छ। मैले के गरिदिएँ, पीलाई कमन लिइदिएँ है, सिधै कमन लिइदिएँ। अब हामीसँग भित्र के के रहने भयो? यसबाट पी त काउन्ट भइसक्यो, बाँकी रह्यो वान। मैले के गरिदिएँ भन्दा यसमा चाहिँ भ्यालुहरू पनि रिप्लेस गरिदिइहाल्छु है। यतिखेर भ्यालुहरू पनि राख्छु। आरको भ्यालु कति छ? आरको भ्यालु पढाउँ त, 10% रहेछ है। 10%, पर्सेन्ट लेख्ने होइन, बाई 200को पावरमा टु टाइम्स टीको भ्यालु वान छ, माइनस वान यो। अनि यसको पनि माइनसमा के छ त हामीसँग? यो होल ब्राकेट भन्छ त, यहाँ तिनवटा पो ब्राकेट आउने भयो त। माइनस यो भनेको वान प्लस are भनेको 10 बाई 100 पावरमा वान माइनस वान, यो भनेको कति आयो? 40। अब मैले के गर्ने भएँ भन्दा P one plus 10 by 100 भनेको वान प्लस 0.05को पावरमा two minus one minus one plus 0.1को power one minus one. अनि यो भनेको के आयो त? 101 यो भयो। यहाँनिर ब्राकेट क्लोज पो थियो होला, ब्राकेट क्लोज माइनस वान। अनि यो भइसके पछाडि यसलाई मैले के भन्न पाउने भएँ त? 40। अर यही कुरामा हेर्नु पऱ्यो भने के देखियो त? मैले भ्यालु अब क्यालकुलेटरमा हानेर निकालिदिइहालेँ है त। 1.05, किनकि वान प्लस 0.05 भनेको 1.05 हुन्छ, यसको स्क्वायर माइनस वान भनेको कति आउने रहेछ त? 0.1025 माइनस, अब यतापट्टिको भ्यालु निकालौँ, के हुन्छ? वान प्लस 0.1को पावर वान भनेको त त्यही नै भयो, माइनस वान, माइनस वान हो। ल, यो भनेको आउने रहेछ 0.1 मात्र है, 0.1 र 40। अर पी, अब यो दुइटाको काम गरौँ, के आउँछ? 0.1025 माइनस 0.1 भनेको आउने रहेछ। यो भनेको 0.0025 is equals to 40। मैले के गरिदिएँ, यसलाई चाहिँ डिभाइड गर्न तल पठाएँ। अरू पी भनेको 40 बाई 0.0025, यो भनेको कति आयो? ठ्याक्कै 16,000 चाहिँ आयो है त। र यो नै हाम्रो के हो त? एन्सर हो। ल, principal, therefore the principal for अथवा sum for the given question is अथवा रिक्वायर्ड सम is के छ, त्यो चाहिँ यति हो भनेर लेख्न सक्नुहुन्छ है त। यो क्वेसन भयो। अब एउटा छ अलिकति ल, अब हाम्रो अर्को क्वेसन छ। अर्को क्वेसन पनि यस्तै यस्तै नै खालको हो। रोक्नुहोस् है, म हेर्छु। भेटेँ है। ल हेर्नुहोस् है के भनिरहेको छ। हाम्रो अगाडि मैले क्वेसन नम्बर 4 गराइदिएँ भने यो क्वेसन नम्बर 5 भयो है। क्वेसन नम्बर 5मा चाहिँ के भनेको छ question, the sum of compound interest compounded के सेमी एनुअल्ली दिएको छ है, semi annually and compound interest compounded annually of a sum of money is sum of money at the rate of 10% per annum for 2 years is भनेर हामीलाई कति दिएको छ? 2 वर्षको लागि भनेर 17,020.25 भनेर दिएको छ। फाइन्ड the sum, हामीलाई पत्ता लगाउनु पर्ने सम हो है त। फाइन्ड the sum यो भयो। अनि अब क्वेसन सल्भ गर्नतिर लागौँ। क्वेसन सल्भ गर्नु पर्दाखेरि चाहिँ त्यस्तो खासै गाह्रो कुरा केही पनि दिएको छैन, हाम्रो माथि माथिकै क्वेसनहरू जस्तै हो। यसमा पनि हामीलाई के के दिएको छ त? सेमी एनुअलवाला दिएको छ, अनि सम अफ, यहाँ चाहिँ सम अफ भनेको छ। माथि हामीले डिफ्रेन्सवाला कुरा गरेको थियौँ भने यहाँनिर त्यही एउटा वर्ड मात्रै डिफ्रेन्स छ त, त्यो एउटा वर्डले हाम्रो साइन डिफ्रेन्ट गराइन्छ र साइन डिफ्रेन्ट भइसकेपछि हामीले क्वेसन अलिकति अर्कै हो कि भन्न चाहिँ सकियो, तर कन्सेप्ट चाहिँ एउटै हो है। अनि यहाँनिर कम्पाउन्डेड एनुअल्ली र सेमी एनुअल्लीको कुरा गरिहाल्यो। सम एट the rate भनेको 10%, टाइम भनेको 2 इयर्स। अब याद आइसक्यो होला, फर्मुला मात्रै लगाए सबै चिज आइसक्छ है त। यहाँनिर के भन्ने, गिभन कुराहरू लेख्नु पर्यो। गिभन कुरामा हामीलाई के के दिइएको छ? एउटा कुरा रेट, रेट कति दिएको छ त हामीलाई? रेट भनेको दिएको छ 10% पर एनम। अनि हामीलाई टाइम कति दिएको छ नि? टाइम भनेको दिएको छ 2 इयर्स। यही दुईटा कुरा मात्रै दिएको छ। र क्वेसनले भनेअनुसार अर्को के पनि छ त? क्वेसनले भनेअनुसार दुईटा खालको इन्ट्रेस्टको, कम्पाउन्ड इन्ट्रेस्टको सम चाहिँ दिएको छ हामीलाई। भने पछाडि के भन्न पाइयो त? CI semi annual plus CI annual भन्न पाइयो, प्लस भन्न पाइयो किनकि सम दिएको हो। भनेको कति दिएको छ? 17,020.25। अर अब यहाँनिर ल्याएर फर्मुला राख्ने हो। सेमी एनुअलको फर्मुला के थियो? P whole 1 plus R by 200 को पावरमा 2T minus 1 plus 1 plus R by 100 को पावर टी माइनस 1। यो भयो। यो भनेको कति? 25। ल यो भयो है। अब हामीले के गर्छौँ भन्दाखेरि पी, ल अब भ्यालुहरू राखौँ त के के आउँछ? 1 प्लस आरको भ्यालु कति छ? 10% पर एनम।
10 percentage, टीको भ्यालु कति छ? 2 इयर्स है। 2 times 2 minus 1 plus P 1 plus 10 percentage अनि के भनेको छ? टाइम टी दिएको छ है, माइनस 1। यो चाहिँ भयो हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट एनुअलवालाको फर्मुला। यो भनेको कति दिएको छ? 17020.25 है त। अब मैले के गर्छु भन्दा यो ब्राकेट भित्र भएको चिजहरूको चाहिँ भ्याल्यु निकालिदिन्छु है त। 1 प्लस 10 बाई 200 भनेको 0.05 हो, त्यसको पनि पावरमा 2 टाइम्स 2 भनेको 4। यो भनेको आयो, अलि धेरै नै आएछ है, 1.21। होइन, पहिला सुरुमा मैले 2 टाइम्स 2 गरेँ कि गरिनँ? 1 पोइन्ट आउँदैन कि, त्यही भएर डाउट लाग्यो। 1 पोइन्ट त आउनै मिलेन। ल, यो भनेको 1 प्लस 10 बाई 200 को पावरमा 4 माइनस 1। ए, मैले पावरमा मात्रै लेखेको रहेछु नि त, माइनस 1 पनि गरेँ है त। अहिले 0.21550625 प्लस, अब यतापट्टि पनि मैले के गरेँ, त्यसरी नै भ्यालु खोलिदिएँ है त। 1 प्लस 10 बाई 100 को के भयो? स्क्वायर माइनस 1। यो भनेको कति आउँछ त? 0.01 पो देखाउँछ त, ठिकै छ होला। त्यहाँनिर भ्याल्यु 1 पहिला त्यसको होल स्क्वायर हो भन्ने कुरा किन नबुझे? 0 पोइन्ट, यो भनेको यति आउँदैन, 0.21 चाहिँ आउनुपर्ने हो। ल, 21 है। यो भनेको कति रहेछ? 170 20 25। अब मैले के गर्न सक्छु त? यहाँनिर यो दुइटा पीलाई कमन लिन सकिन्छ। यदि मैले पीलाई कमन लिएँ भने यो भनेको के भयो? 0.21550625 minus 0.21 is equals to 170 20 25 भयो होइन, 25 भनौँ होइन, डेसिमल पछाडिको लागि 25 भन्नुपर्छ। ल, यसको भ्यालु आयो 0.00550625 is equals to 70 20.25। Or मैले यो सबै कुरालाई डिभाइड हुनको लागि तल पठाएँ भने पीको भ्यालु कति आउने भयो त? 170 20.25 भनेको 25 बाई 0.0055, 0.00550625 भनेको कति आउने रहेछ? यहाँनिर माइनस होइन, प्लस पो हो त। त्यही त, यो त प्लस हो भनेपछि त्यो त यस्तो आउँदैन। 0.21 plus 0.21550625 भनेको आयो 0.42550625 अनि 17020.2, sorry, 25 भनेको ठ्याक्कै आउँदो रहेछ है 40,000 भनेर। ल, यो नै हाम्रो सोलुसन हो है त। यो पनि सल्भ भइसकेको छ। र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी अरू फर्दर क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमै बसेर तयारी गर्दै गर्नुहोस् एसईईको लागि, अनि पढ्दै गर्नुहोस्। अनि पढ्ने क्रममा अथवा केही कुरामा, हाम्रो एकाडेमिक कुरामा चाहिँ प्रब्लम आयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुन कुनै विषयको पनि सक्नुहुन्छ है, अप्सनल म्याथ्स, साइन्स, अरू अरू सब्जेक्टको पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर 9849595895 सजिलो नम्बर छ। तपाईँहरूले फेसबुकमा अनि वाट्सएपमा, भाइबरमा, जता जता पनि हामीलाई कल गर्न सक्नुहुन्छ र आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ। अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नुहोला भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी फेरि पनि भेटौँला है त। Thank you.